पृथक सोच भिन्न अभियान स्थानीयता हाम्रो पहिचान धेरै धेरै स्वागत छ दर्शक। तपाईँ आज आदर्श गृह नेपालको यो भवन निर्माण स्थलमा विशेष गरी 17औं स्थापना दिवसको विशेष कार्यक्रम गरिँदैछ र यहाँ भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाललाई स्वागत गर्ने तयारी हुँदैछ र विशेष गरी यो 17औं स्थापना दिवस भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालको स्वयं उपस्थितिमा चाहिँ गर्ने तयारी गरिएको छ। यति बेला भरतपुर महानगरपालिकाकी मेयर आउनुभएको छ र उहाँलाई आदर्श गृहकी अध्यक्ष मिना खरेलले स्वागत गर्नुभएको छ। हामी देखिसकेका छौँ दर्शक, यो श्रृङ्खला तपाईँलाई हामीले यति बेला लाइभ रूपमा देखाइरहेका छौँ।
आदान प्रदान कार्यक्रमको यस गरिमामय समारोहमा आजको यस कार्यक्रमका प्रमुख अतिथि भरतपुर महानगरपालिकाका प्रमुख मेयर रेणु दाहालज्यूको गरिमामय उपस्थिति भइसकेको छ। अब हामी केही मिनटमा यो कार्यक्रमलाई शुभारम्भ गर्दैछौँ। दिवस तथा नयाँ वर्ष 2082 को शुभकामना आदान प्रदान कार्यक्रमको यस गरिमामय समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई आजको यस कार्यक्रमको कार्यक्रम सञ्चालक म आदर्श गृह नेपालको सचिव अर्जुन अधिकारीको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत एवं नमस्कार व्यक्त गर्दै यो समारोहलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि यहाँहरूको उपस्थितिका लागि म आयोजक संस्थाको तर्फबाट हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै आदर्श गृह नेपाल संरक्षण र अधिकारका लागि स्थापित एक क्रियाशील सामाजिक संस्था हो। यस संस्थाले लैङ्गिक हिंसा प्रभावित आर्थिक, सामाजिक, पारिवारिक र सांस्कृतिक कारणबाट हिंसामा परेका अभिभावकविहीन सहयोग र संरक्षणको सहायताको आवश्यकता भएका महिला तथा बालबालिका र किशोरीहरूलाई उद्धार तथा पुनर्स्थापनाको माध्यमबाट संरक्षण, सिप, शिक्षा, स्वास्थ्य, उपचार, परामर्श, अवसर र सम्मान प्रदान गर्दै सामाजिक रूपमा सम्मानित रही यस संस्थाद्वारा विभिन्न सेवाहरूलाई विशिष्टीकरण गर्दै प्रभावकारी बनाउँदै लैङ्गिक हिंसारहित सभ्य, सुरक्षित र विकसित समाज निर्माणको लागि राज्यले अवलम्बन गरेको नीति तथा कार्यक्रमलाई आफ्नो तर्फबाट केही योगदान गर्ने उद्देश्यले हिंसा प्रभावितहरूको समेत सहभागितामा विक्रम सम्वत 2076 साल जेठ 30 गते जिल्ला प्रशासन कार्यालय चितवनमा दर्ता तथा समाज कल्याण परिषदमा आबद्ध भई मानवीय सेवामा समर्पित एउटा सामाजिक संस्था हो। असहाय तथा अनाथ विभिन्न समस्याहरूबाट प्रभावित रहनुभएका महिला, बालबालिका तथा किशोरीहरूलाई परामर्श, पुनर्मिलन गराई हाल संस्थामा 29 जना 3 वर्षदेखि 45 वर्षसम्मका करिब महानुभावहरू आदर्श संस्थापक आदरणीय दिदी अधिकार कर्मी मिना खरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। महानगरपालिकाका प्रमुख मेयर जसले नेपालको राष्ट्रिय राजनीतिमा एउटा छुट्टै पहिचान बनाउन सफल हुनुभएको छ। उहाँले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा एउटा महिला भएर पनि एउटा महानगरपालिकाको नेतृत्व गर्दा उहाँले बनाउनु भएको पहिचान र उहाँले पुर्याउनु भएको योगदानको सम्मानसहित आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाउनुभएको छ। आदरणीय भरतपुर महानगरपालिकाका मेयर रेणु दाहालज्यूलाई कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि ससम्मान हार्दिक अनुरोध गर्दछु। यसै गरी हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा त्यसै गरी भरतपुर महानगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष विकास थापा।
सबै सदस्यहरूको सहयोगबाट खरिद गर्न सफल भएको भूमिमा तपाईहरु जस्ता सबै पवित्र मनहरूलाई एकपटक यहाँ पाइला राख्ने अवसर दिलाउने उद्देश्यले आयोजना गरिएको यो महत्त्वपूर्ण कार्यक्रमको प्रमुख अतिथि भरतपुर महानगरपालिकाकी मेयर नेपाली राष्ट्रिय राजनीतिकी एक उज्जवल नक्षत्र जसले भरतपुर महानगरपालिकालाई देश मात्रै नभइकन अन्तर्राष्ट्रिय जगत समेतमा यसको राम्रो गर्व र गरिमालाई प्रस्ताउन उहाँ सम्मानित हुँदै हामीलाई पनि त्यसको अनुभूत गराउने आदरणीय व्यक्तित्व रेणु दाहालज्यू, कार्यक्रमका विशिष्ट अतिथि, यस कार्यक्रमका विशिष्ट अतिथि र सामाजिक सङ्घ संस्थालाई सञ्चालन गर्ने सन्दर्भमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनुभएका आदरणीय अभिभावक प्रकाश पौडेलज्यू, यसै गरी गैँडाकोट नगरपालिका छिमेकमा रहेर हामीलाई यो आदर्श गृह नेपाललाई मात्रै र मौखिक रूपमा गरेको निमन्त्रणालाई स्वीकार गरेर यहाँ पाल्नुभयो, जसको उपस्थितिले हामीले यो कार्यक्रम आज गर्न सफल भएका छौँ। यसका लागि तपाईँ सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरूलाई एकपटक सम्झिन चाहन्छु, सम्मान गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। मलाई 2049 दास सापकोटा यहाँ हुनुहुन्छ, जो मेरो जसको छत्र छायामा हुर्किने अवसर पाएँ। जति बेला आदर्श नारी विकास केन्द्र खोल्दै गर्दा वरिष्ठ अधिवक्ता माधव खनिया सर यहाँ हुनुहुन्छ, जसले हाम्रो विधान लिपिबद्ध गरिदिने काम गर्ने अधिवक्ता यहाँ हुनुहुन्छ। पूर्व क्याम्पस प्रमुख प्रेम खनिया सर यहाँ हुनुहुन्छ, जसलाई सम्झिन चाहे, जसले हामीले घरबाट छोरी पढ्न जान त गाह्रो थियो, संस्था खोल्ने भन्ने कुरा त कल्पनै थिएन। सीता सापकोटा अध्यक्ष, म सचिव बनेर, सरिता केसी सदस्य, गीता रेग्मी उपाध्यक्ष, योगमाया सापकोटा कोषाध्यक्ष बनेर संस्था स्थापना गर्दा मलाई याद छ मदन अर्याल सिडो साहब हुनुहुन्थ्यो। हामीले संस्था खोल्ने सरहरूले बनाइदिएको विधान लिएर जिल्ला प्रशासन कार्यालयमा पुग्दाखेरि यी सबै अविवाहित केटी केटी रहेछन्, तिमीहरूले संस्था खोल्ने कुरा त ठिक हो, कि तिमीहरूको अभिभावक लिएर आएछ कि चाहिँ क्याम्पस चिफ लिएर आएछ, अनि बल्ल दर्ता हुन्छ, नत्र भए दर्ता हुन्न भन्दाको दिन याद आयो। किनकि अभिभावक लानु त सम्भवै थिएन, किनकि अभिभावक लिएर गएर पढ्न जाने त छोरीहरू गाह्रो भएको बेलामा छोरीहरूले संस्था खोल्ने कुरा चाहिँ सहज थिएन। त्यसैले गर्दा क्याम्पस चिफै सजिलो होला भनेर अहिले स्वर्गीय हाम्रो सूर्यमणि अधिकारी सरलाई सम्झिन चाहेँ। उहाँलाई चाहिँ सहज होला भनेर सरलाई लिएर गएर दर्ता गरेको दिन याद छ। 2049 सालमा महिला बालबालिकाको क्षेत्रमा काम गर्ने उद्देश्यले यो संस्था स्थापना भए यता आदर्श नारी विकास केन्द्रले चाहिँ विषयगत सभामा विषयगत संस्थाहरू बनाएर महिलाहरूको आर्थिक सशक्तिकरणको लागि आदर्श बचत तथा ऋण सहकारी संस्था, महिलाहरूलाई उद्धार संरक्षण न्याय र विकासका लागि आदर्श गृह नेपाल र स्वास्थ्य तथा सामाजिक सेवाका लागि आदर्श क्लिनिक तथा स्वास्थ्य परामर्श केन्द्र, आदर्श गृहको सिपबाट प्रशिक्षित भएका दीक्षित भएका बहिनीहरूले आदर्श व्यवसाय केन्द्र सञ्चालन हुँदै पछिल्लो समय हामी द्वन्द्व प्रभावितहरूको क्षेत्रमा काम गऱ्यौँ। अहिले पार्वती खड्काजी यहाँ आउनुभएको छ। द्वन्द्व प्रभावित महिलाहरूका क्षेत्रमा काम गरिरहँदा उहाँहरूको सवालमा उहाँहरूकै सञ्जाल निर्माण गरेर थुप्रै सञ्जालहरूका बीचमा यो संस्थाले चितवन जिल्ला र छिमेकी जिल्लाहरूमा रहेर बसेर काम गरेको छ। यो काम गर्दै जाने सन्दर्भमा 2066 सालमा 2061 सालमै आदरणीय रामहरि श्रेष्ठ यहाँ हुनुहुन्छ। हामीले सडकमा रहेर जोखिमपूर्ण जीवन बिताइरहेका भाइ बहिनीहरूले हामी महिला पुनर्स्थापना केन्द्र बनाउँदै थियौँ। त्यो भाइले गरेको कुराबाट हामी हाम्रो घर बनाउन गएर 2066 वैशाख 1 गते, आज हामीले त्यो 1 गतेलाई अक्षय तृतीयाको दिन र आफूले भूमि खरिद गर्ने सन्दर्भ चलिरहेको कारणले गर्दा यही वैशाख 4 गते हामीले यो सम्पन्न गरेको कारणले गर्दाखेरि त्यसलाई सारेर आज स्थापना दिवस मनाउँदैछौँ। त्यो सन्दर्भले जोडेर बनाएको यो स्थापना दिवसमा आदर्श गृह नेपाल चितवनको पहिलो महिला पुनर्स्थापना केन्द्र हामीले चितवनमा सञ्चालन गऱ्यौँ। अहिले त थुप्रै त्यति बेला बालगिरीहरू थिए, महिला पुनर्स्थापना केन्द्रहरू थिएन, महिलाहरूलाई एक रात पनि बस्ने ठाउँ थिएन। त्यस्तो अवस्थामा चाहिँ हामीले पुनर्स्थापना केन्द्र शुभारम्भ गऱ्यौँ। यसै सन्दर्भमा नेपाल सरकारले महिला मन्त्रालयबाट सञ्चालन भएको स्वदेश फर्केका चेली पुनर्स्थापना पुनर्एकीकरण कार्यक्रम चितवन जिल्लामा पनि सञ्चालन भयो। देशका 10 जिल्लामा सञ्चालन हुँदा यो जिल्लामा आदर्श गृह नेपालले महिला मन्त्रालय र तत्कालीन महिला बालबालिका कार्यालयसँग सहकार्य गरेर काम गर्ने अवसर पायो। त्यसपछि हामीले यो सहयोग अलिकति सरकारी सहयोग र अलिकति सबै स्थानीय सहयोगबाट हामी सञ्चालन हुँदै आयौँ। 2074 पछि त्यो सहयोग पनि अवरुद्ध भए यता अहिले हामीसँग 96 जना सदस्यहरू यसको सदस्य हुनुहुन्छ, जसले नियमित रूपमा सहयोग गर्नुहुन्छ। हामीसँग 13वटा संस्था छ जसले नियमित रूपमा दान कोषमा केही पैसा राखिदिनु भएको थियो। आदरणीय मोहिनलाल दाई यहाँ आउनु भएको छैन, मोहिनलाल प्रधान, उहाँले 5 लाख रुपियाँ राखिदिनु भएको थियो। अस्ट्रेलियामा गएको कार्यक्रममा मलाई निमन्त्रणा गरेको गएको कार्यक्रमबाट सिडनीबाट 9,50,000, त्यो मेलबर्नबाट 4 लाख गरेर जम्मा गएको पैसा र हामीले दाताहरूले स्वयं अक्षय कोषलाई भनेर समर्पण गरेको पैसाबाट बनेको 60 लाख रुपियाँ र 20 लाख रुपियाँ सञ्चालनबाट हामीले सरसापट लियौँ भने अरू बाँकी हामीले चाहिँ मैले यस प्रकारको एक कट्ठा जग्गा मैले आफ्नो जग्गा बेच्ने अलिकति जग्गा यहाँ समर्पण गर्न पाएँ। यसै गरी संस्थामा रहेको संस्थाका सदस्यहरूबाट क्रमशः यसमा सहयोग गर्ने क्रम रह्यो। त्यसपछि हेममाया गौतम उपाध्यक्षले केही सहयोग गर्नु, रकम मैले भन्दिनँ। त्यसै गरी यमलाल भण्डारीले सहयोग गर्नुभएको छ, भीमा तिवारीलाई सम्झिन चाहन्छु, धनबहादुर पुरीले सहयोग गर्नुभएको छ, सिर्जना आचार्यले सहयोग गर्नुभएको छ, हाम्रो इन्जिनियर भोजराज पौडेल जसले सहयोग मात्रै गर्नुभएको छैन, शुभारम्भदेखि हामीलाई दोहोऱ्याएर हिँड्ने काम गर्नुभएको छ। यसै गरी शान्तकुमारी पौडेल, लीलाराज खरेल जो यसको सल्लाहकार र अभिभावक पनि हुनुहुन्छ। यसै गरी यानुमाया गुरुङले, तिलक प्रसाद कणेलले, शारदा प्रसाद शर्माले, गीता श्रेष्ठजीले, यसै गरी सबभन्दा ठुलो सहयोग चाहिँ उषा खरेल सुवेदीले गर्नुभएको छ, नन्दकला सापकोटाले, यसै गरी कमला अर्यालले सहयोग गर्नुभएको छ भने हामीसँग यस्तै सहयोगबाट अनि रामकली अर्यालले यसमा सहयोग गर्नुभएको छ। हामीलाई यसमा सहयोग गर्ने सबै सबै मनहरूलाई जसको एकमुष्ट सहयोगबाट आज यो खरिद गरेका छौँ। 3 करोडको जग्गामा लागतमा यो जग्गा खरिद गऱ्यौँ र खरिद गरेर निर्माण आज हामीले खालि यहाँहरूलाई यो खरिद कसरी भयो होला, एउटा सामाजिक संस्थाले कहाँबाट पैसा ल्याएर खरिद गरे होला भन्ने कुरा, यी सबै सापट्टि पैसाहरू हुन्। हामीले अहिले चाहिँ यो सबै भूमिदानमा सबै यो सापट्टि पैसालाई भूमिदान मार्फतबाट चाहिँ एक धुरको 2 लाखका दरले चाहिँ भूमिदान गर्ने दाताहरू आदरणीय दाजु उमाशङ्कर अग्रवाल आउँदै हुनुहुन्छ होला, उहाँले मैले एक कट्ठा एक धुर जग्गा भन्नुभएको छ। यस्तै बोल कलम गर्ने 12-13 जना भइसकेका छौँ। यसलाई हामीले ठुलो सङ्ख्या बनाउनेछौँ र त्यसपछि अहिलेको सापट्टि फिर्ता गर्नेछौँ र भवन निर्माणका क्रममा महानगरपालिका यहाँ उपस्थित छ, स्थानीय सरकार उपस्थित छ, प्रदेश सङ्घीय सरकार र यस्ता अन्य नजिकको छिमेकी स्थानीय सरकारहरू समेतले अहिले हाम्रो पुनर्स्थापना केन्द्रभित्र 29 जना भइरहँदा झन्डै 1200 जनाको पुनर्स्थापित गरेको यो संस्थाले 200 भन्दा बढी मुद्दा लड्नु परेको छ। मुद्दा लड्दा कोही राम्रा अभिभावकहरूसँग हामीले त्यो सन्दर्भ र विषय पर्दाखेरि सम्बन्धलाई अलिअलि खलबल बनाउनु परेको छ। न्यायको पक्षमा लडिरहँदा कहिले सजिलो हुन पाइएको छैन। त्यसैले गर्दा त्यसका प्रति तपाईँहरू कहीँ कतै मन दुख्या छ भने पनि म माफी माग्न चाहन्छु। यो सन्दर्भमा संस्थामा संरक्षित सानी नानी जसले आएर हामीलाई टिका लगाइदिनु, त्यहाँदेखि अहिलेसम्म महिलाहरू गरेर 29 जना हाल हाम्रो संरक्षणमा भइरहेको महिलाहरू हुनुहुन्छ। यसरी यो महिला यो पुनर्स्थापना केन्द्रलाई हिजो पनि यो जिल्ला स्तरीय पुनर्स्थापना केन्द्र थियो, अहिले 60-70 जिल्लाबाट बहिनीहरू यहाँ आएर संरक्षित हुनुभयो। यसबाट दीक्षित भएर जाने बहिनीहरू अहिले पनि हाम्रो ठुलो छोरी जसको सवाल उसको नेतृत्व, मेरो नेतृत्व होइन, म हिंसामा कम परेँ, तर हिंसामै परेका बहिनीहरू यसको संरक्षण लिएका बहिनीहरूले भोलि यो चलाओस् भन्ने हिसाबले अहिलेको सञ्चालक समितिभित्र पनि उहाँहरूलाई राखेर ठुलो छोरी अन्ता तिवारी जसले हामीलाई क्यामेरामा कैद गर्नुभएको छ, आदर्श नारी विकास केन्द्रमा फाइनान्स अफिसरको रूपमा काम गर्नुहुन्छ, उहाँहरूले नै यो संस्था अब सञ्चालन गर्दै जाने भीमा बहिनी जसले अहोरात्र खटेर आमाको भूमिका निर्वाह गर्नुभएको छ। हामी एक्लैले यो संस्था सञ्चालन गर्न सम्भव थिएन। ती सञ्चालन गर्ने सबै बहिनीहरू, सबै साथीहरू, सबै टिमहरू जो अहोरात्र खटेर काम गर्नुभएको छ, अझ छिमेकमा यहाँ रहेर भीम दाई यहाँ अहिले आउनुभएको छैन, तोयनाथ चालिसे र भीम दाई यो जग्गा बेच्नु मात्रै भएको छैन, जग्गा खरिद बिक्री भयो तर सम्बन्ध जोडिने काम भएको छ। उहाँहरू पनि यसमा अभिभावक बन्नुभएको छ। तेजनजी जसले यो संस्था यो भवनलाई यहाँ ल्याउनलाई हामीलाई असाध्यै धेरै धेरै पटक धेरैचोटि हिसाबले चाहिँ यो चाहिँ गर्नुपर्छ है गर्नुपर्छ भनेर हामीलाई प्रेरित गर्नुभयो, जसको कारणले हामीले आज यो खरिद गर्न सक्यौँ। त्यसको लागि तेजनजीलाई यो संस्थाको हाम्रो अभिभावक हिजो पनि हुनुहुन्थ्यो, अब पनि अभिभावक बनेर अगाडि चलाउने सन्दर्भमा यहाँको अझै महत्त्वपूर्ण भूमिका रहने कुराको अपेक्षा गर्न चाहन्छु। र यसै गरेर यो कार्यक्रममा आज हामीले किन बोलायो होला, अब हामी यो अहिले पुरानो जस्तो संरचना थियो त्यही संरचना भएको ठाउँमा हामीले यसलाई आज हाम्रो स्थापना दिवस आफ्नो ठाउँमा मनाउन पायौँ। मलाई यो दिन सायद हर्षले साथ सबभन्दा खुसी भएको दिन, सधैँ हाँस्न कम पाइने धेरै दुःख पर्ने अभियानभित्र जोडिएको छु। छोरीहरू पाल्ने सन्दर्भमा उनीहरूको जन्मदर्ता गर्ने, नागरिकता बनाउने, यति मात्र होइन, हाम्रो ज्वाइँ साहब यहाँ हुनुहुन्छ, हामीले वैवाहिक सम्बन्धमा पनि छोरीहरूलाई चाहिँ विवाह गरेर पठाउनु पर्ने, पठाइसकेपछि ज्वाइँ साहबहरू आउँदा सम्मान गर्नुपर्ने हाम्रा परिस्थिति छन्। तर त्यति बेला हामी जहाँ भाडामा थियौँ त्यहाँ चाहिँ महिला पुनर्स्थापना पुरुष बस्नै नपाउने, ज्वाइँ आउँदा ज्वाइँलाई भित्राउन नपाउने पीडाभित्र छटपटाएको हामीलाई अब हाम्रै संरचनाभित्र म सहयोग गर्छु भन्नुभएको थियो। सायद आज केही कुरा बोल्नुहुनेछ हरि पन्त दाई, जसले चाहिँ होइन अरूले त माग्न आउँछ, त्यो त माग्न नै आउनु, कसरी सञ्चालन छ भनेर उहाँले चाहिँ एक आफूले छुट्याइदिनु भयो। परमेश्वरजी त 10 नम्बर वार्ड जो हाम्रो मुटुमा बसेर सहयोग गर्नुभएको छ, 4 नम्बर अर्पण दाई हरेक वर्ष अलिकति यो संस्थालाई सहयोग गर्दै आउनु भएको थियो, यो वर्ष छुट्याएको छ। अब भवन निर्माणमा सबै अध्यक्षज्यूहरूलाई त देखेको छु, त्यसैले गर्दा मैले सबै सबैको नाम छुट्न सक्छ। यति बेला म धेरै हर्षित छु, केही हर्षित छु, किनकि अझसम्म भाडामा राखेर बहिनीहरूको संरक्षण गर्ने, न्याय दिने कुरामा तपाईँहरूको महत्त्वपूर्ण साथ, तपाईँहरूको महत्त्वपूर्ण हात, तपाईँहरूको सहयोग नभएको भए सम्भव थिएन। यो सम्भव गराउन सहयोग गर्ने तपाईँ सबैलाई एकपटक आज स्थापना दिवसमा अक्षय तृतीयाको विशेष पावन दिन आज शिव पार्वतीको विवाह महोत्सवको विशेष दिन, यहाँ सहयोग गरेको छिराइ नहुने दिनमा आज प्रेम प्रभा अधिकारीजीले यसलाई आज अक्षय तृतीयाको सातु वितरण गर्नुभएको छ। हेममाया गौतम र मैले चाहिँ फलफुल खाम नयाँ ट्रेनको विकास पनि गरौँ भनेर फलफुल वितरण गरेर यो कार्यक्रम, यो उत्सव तपाईँहरू जो यहाँ आउनुभएको छ उपस्थित सबैलाई मेयर साहब अति व्यस्तताको बावजुद पनि यो समय व्यवस्थापन गरेर उहाँले 8 बजेदेखि म कति बेला आम भनेर आतुरताका बीचमा यो ठाउँमा आएर यहाँका भौतिक विकासमा उत्कृष्टता हासिल गरेको महानगरपालिकाले अब मानवीय विकासको सोच सायद काम गरिरहेको सन्दर्भमा मानवीय विकासको महत्त्वपूर्ण यो काममा पनि फेरि नगरपालिकाले यसलाई साथ सहयोगका साथ सँगै जाने कुरामा आशावादी छु। मेरो सम्मान गरेको छ, त्यो सम्मानमा हामी सबै नागरिक समाजको तर्फबाट त्यो सम्मानलाई हामी नागरिक अभिनन्दन गरिदिनको लागि सबैले ताली बजाएर सम्मानलाई अनुमोदनका लागि अनुरोध गर्न चाहन्छु भन्दै फेरि पनि म सबै स्थानीय।
उपस्थित महानुभावहरू, विक्रम सम्वत 2076मा स्थापना भएको यो संस्था आज आदर्श गृह नेपालको 17औं स्थापना दिवस तथा नयाँ वर्ष 2082को शुभकामना आदान प्रदान कार्यक्रम अध्यक्षज्यूको अनुमतिले यही समापन भएको घोषणा गर्दै म कार्यक्रम सञ्चालक सचिव अर्जुन अधिकारी तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद।